हाम्रो शैक्षिक भ्रमणको आज दोस्रो दिन हामी एबिसी क्याम्पमा बसेर लुम्ले कृषि फार्म हेरेर अनि आज सिक्लेसतिर जाँदैछौँ। पारी पारी कुहिरो लागेको छ, बाटो अत्यन्तै अप्ठ्यारो छ।
हामी अवलोकन भ्रमणको क्रममा कास्की मादी गाउँपालिकाको सिक्लेस भन्ने ठाउँमा आइपुगेका छौँ। सिक्लेसमा पञ्चेबाजाद्वारा विद्यार्थीहरूलाई स्वागत गरिएको छ। विद्यार्थीहरू पञ्चेबाजाको तालमा नाचिरहेका छन्।
सिक्लेसमा पाहुनाहरूको स्वागतमा नाचिने नाच र गाइने गीत।
पनि गर्नु पर्यो। गाउँदै नतिर्नु।
तल माथि खोला, माथि अन्नपूर्ण र बिचको सुन्दर गाउँ सिक्लेस गाउँ हो। अन्नपूर्ण हिमालको उज्यालोले सधैँ उज्यालिएको यो गाउँ निकै सुन्दर देखिन्छ। अहिले बिहान भर्खर सूर्योदय भएको छ। सूर्योदयको समयमा अन्नपूर्ण हिमाल झलल्ल झल्किएको छ। यहाँदेखि पूर्वतिरको गाउँ बिहानको समय भएको हुनाले अलि अँध्यारो देखिएको छ। हुन त पूर्व उज्यालो हुनुपर्ने, तर पूर्वपट्टिको गाउँ सूर्योदयको दृश्य अलिकति छेकिने हुनाले पनि यसमा अलि अँध्यारोपना आएको छ। र सिक्लेसदेखि माथिको यो डाँडो हो, भर्खर घाम झुल्किएको हुनाले झलल्ल देखिन्छ र अत्यन्तै सुन्दर देखिएको छ। यसले पनि यो कोणधारी जङ्गल अनि साना बुट्यान रहेका छन्। यो तलको गाउँ सिक्लेस गाउँ हो, अत्यन्त सुन्दर गुरुङ जातिहरूको बस्ती रहेको। यहाँ दसैँ तिहार, बुद्ध पूर्णिमा, साउने सङ्क्रान्ति जस्ता चाडपर्वहरू धुमधामसँग मनाइँदो रहेछ र गुरुङ जातिहरूले पाहुनाहरूलाई सेतो टिका र मालाले स्वागत गर्ने र आतिथ्य सत्कार यहाँ निकै राम्रो पाइयो। बिहान उठेर हिँड्ने बेलामा सबैलाई बिदाई गर्ने यहाँको चलन अत्यन्तै राम्रो छ भनिन्छ। नेपालीहरूमा अतिथि देवो भव भन्ने भावना रहेको छ। अतिथिलाई हामी अत्यन्तै सत्कार गर्छौँ। यो सत्कार गर्नेपना सिक्लेस गाउँमा पनि पाइएको छ।
वीरबहादुर गुरुङ।
वीरबहादुर गुरुङ। अनि यो सिक्लेस बस्तीमा कुन कुन जातिहरूको बसोबास छ?
यहाँ पुरै गुरुङ छ।
गुरुङ मात्रै हो?
गुरुङ र त्यो बिरुवाहरू छ।
हजुर। अनि यहाँ मानिने मुख्य चाडपर्वहरू?
यहाँ हामीले दसैँ तिहार सब मान्छ।
हजुर,
दसैँ तिहार मान्छ अनि साउने सङ्क्रान्ति मान्छ,
साउने सङ्क्रान्ति, बुद्ध पूर्णिमा।
पूर्णिमा मान्छ।
अनि यहाँ खेती पनि गर्नुहुन्छ?
यहाँ खेती सब तलतिर छ।
के खेती हुन्छ?
धान खेती सब कुरो हुन्छ। धान, कोदो, मकै, के भन्छ गहुँ हुन्छ।
सब्जी कसको यो? तिम्रो दाना
आजकल धान लगाउनु।
यो
गर, उसलाई देऊ।
अनि कोदो खेती गर्न छोडियो त छैन?
त्यो तारा
अहिले गाउँतिर कोदो खेती गर्न छोडेका छन्।
को कसलाई?
कोदाप्रतिको आकर्षण त बढेकै छ नि।
खाइसक्यो तिमीले?
कोदो त राम्रो छ, सबैसँग हुन्छ। अरू धान चाहिँ कम हुन्छ।
अनि पहिले तपाईँले यहाँ बिताएको समय र अहिलेमा कस्तो फरक भन्नुहुन्छ? पहिले कति कसरी बिताउनु पर्थ्यो? पहिलेको अवस्था, बाटो नआउँदै तपाईँहरू सामान किन्न कहाँ जानु पर्थ्यो?
हामी चाहिँ त्यो बेलामा यो खोला खोलै गएर उहाँ काभ्रे निस्किन्थ्यो।
काभ्रे।
काभ्रे निस्केर गएर बोकेर आउँथ्यो।
अनि यो खोलाको नाम तल। अनि यहाँ स्कुल कति कक्षासम्म पढाइ हुन्छ?
9सम्म पर्छ होला, 10सम्म थियो उहाँ।
10सम्म, 10 कक्षासम्म हुन्छ। अनि यहाँ पढिसकेपछि 10 कक्षा 11 कक्षामा पढ्न कहाँ जान्छन् विद्यार्थीहरू?
पोखरा जान्थ्यो।
पोखरा। यो सिक्लेसको खाजा कोदाको सेल, कोदाको पनि यस्तो सेल बनाइँदो रहेछ। हामी त कोदाको रोटी मात्रै र ढिँडो मात्रै हुन्छ भन्थ्यौँ, यति राम्रो परिकार बन्दो रहेछ। हस् ल ल ल, नमस्कार नमस्कार।
फेरि नमस्कार सर,
हजुरको शुभ नाम?
मेरो नाम चिसा गुरुङ।
ईशा गुरुङ। अनि आज निकै मिठो नास्ता खुवाउनु भयो, यो केबाट बनाउनु भएको?
हजुर, यो सेतो कोदोबाट बनाएको सर, यो सेतो कोदो हो सर।
हजुर हजुर।
अनि
अनि यसमा के के मिसाएर बनाउनुहुन्छ?
यसमा चिनी अनि घिउ अनि रोटीको औषधि पाउँछ सर, त्यो मिसाएर बनाएको छ।
हजुर। अनि त्यो कोदोको सेल घुमाउनलाई आफै घुम्छ, के मिसाउनु पर्दैन?
हजुर, अनि केही मिसाउनु पर्दैन सर।
अनि शैक्षिक भ्रमणको क्रममा सिक्लेसदेखि माथिको पार्कमा हाम्रा विद्यार्थीहरू रमाइरहेका छन्। उता पूर्ण हिमालको परिदृश्य सुन्दर देखिएको छ।
हिमालको काखमा चिसो चिसो हावासँगै मनमा मन्द मुस्कान लिएर रमाइरहेका हाम्रा विद्यार्थीहरू अत्यन्तै खुसी र प्रसन्न मुद्रामा रहेका छन्। सिक्लेसमाथिको भ्यू टावरबाट देखिने दृश्य, सुन्दर हिमाली दृश्य।
दिव्य के फर्क्यौ क्या हो? रोका आउँदैछ।
यहाँबाट सिक्लेसको गाउँ, सुन्दर गाउँ देखिन्छ। तलको माथि खोला, अन्नपूर्ण हिमालको परिदृश्य। ए आकाशमा महेश सर। अहिले हामी सिक्लेसदेखि माथि राइजिङ डाँडामा आइपुगेका छौँ। यहाँबाट अन्नपूर्ण चौथो, अन्नपूर्ण द्वितीय र लमजुङ हिमाल प्रत्यक्ष रूपमा देखिँदो रहेछ। यहाँहरूले देख्न सक्नुहुन्छ यो सबभन्दा वल्ला छेउमा रहेको यो अन्नपूर्ण चौथो 7525 मिटरको उचाइमा रहेको छ। अन्नपूर्ण द्वितीय 7937 मिटरको उचाइमा रहेको छ। लमजुङ हिमाल 6983 मिटरको उचाइमा रहेको छ। अहिले अन्नपूर्ण हामी अब सिक्लेसबाट बिदा हुने तयारीमा छौँ। खाना खाई टिका र फुलका साथ बिदा हुँदैछौँ। अहिले हामी नेपालको दोस्रो लामो पुल मा हिँडिरहेका छौँ। पहिलो पर्वत र बागलुङ जोड्ने पुल पहिलो लामो पुल मानिन्छ र सिक्लेस जाने बाटामा पर्ने यो पुल दोस्रो लामो पुल मानिँदो रहेछ। हामी यस पुलमा हिँडिरहेका छौँ। महेश सर अगाडि अगाडि हुनुहुन्छ। विद्यार्थीहरू डराउँछन् कि भनेर हामी यस पुलमा ल्याउन आँट गरेनौँ। अब फेरि भेट्ने बाचा गर्दै, अर्को पटक आउने बाचा गर्दै हामी सिक्लेससँग बिदा हुँदैछौँ। बाई बाई सिक्लेस, बिदा बिदा, फेरि भेटौँला।
ल।
रे।